मन्त्रीहरूलाई आइफोन बाँडेको भन्दै रातोपाटी लगायतका मिडियाले सम्प्रेषण गरेको समाचारमा सत्यता नभएको प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको भनाई। असीम शाह भन्छन्, मन्त्रीसँग आआफ्नै फोन छ, छुट्टै फोन दिन जरुरी छैन, समाचारमा आएका कुरा भ्रामक हुन्। दल निकटका विद्यार्थी संगठनलाई क्याम्पस प्रशासनले उपलब्ध गराउँदै आएको अलग्गै कोठा एक साताभित्र खाली गर्न सरकारको निर्देशन। क्याम्पस प्रशासनलाई सरकारले निर्देशन दिँदै भन्यो, अब उपरान्त विद्यार्थी संगठनलाई कुनै कोठा उपलब्ध नगराउनु। त्रिभुवन विश्वविद्यालयको हजारौं रोपनी जग्गामा बर्मलुट मचाउनेहरूमाथि कानुनी डन्डा बर्साउँदै सरकार, 2 महिनाभित्र सरकारी जग्गा खाली गर्न सरकारको निर्देशन। अस्पतालबाट डिस्चार्ज भए पूर्व प्रधानमन्त्री ओली, पार्टीभित्र उठेको पुनर्गठनको विषयलाई मत्थर पार्न ओलीको पहिलो रणनीति, फ्याँक्दैछन् कम्युनिस्ट एकताको बेमौसमी कार्ड। दुवै थरी काङ्ग्रेस एकजुट भएर अगाडि बढ्ने देउवा पक्ष काङ्ग्रेसको निर्णय। गगन थापाले पार्टीलाई एक डिग्गा बनाएर लैजानु पर्नेमा देउवा पक्षको माग। रमेश लेखक र केपी शर्मा ओली विरुद्ध जेन्जी हत्याको आरोपमा मुद्दा चलाउने सरकारको तयारी, अन्य प्रमाण बुझ्दै प्रहरी। फेरि सलबलाउन थाले दुर्गा प्रसाई, राजावादी बालेनतर्फ ढल्किएपछि छुट्टै समूह बनाएर आन्दोलन गर्ने तयारीमा छन् दुर्गा प्रसाई। रवि र बालेन शाह मिलेर काम गरिरहेका छन्, फाटो ल्याउने प्रयासमा मिडिया लागे तापनि सफल नहुने समीक्षा बास्कोटाको भनाई। समीक्षा बास्कोटा भन्छन्, रवि र बालेनको फाटो मिडियामै आउँछ, मिडियामै सेलाउँछ, उनीहरूबीच गजबको दोस्ती छ। बालेन विश्वका शीर्ष 100 नेता मध्येमा अटाएपछि भारतमा मोदीको विरोध, भारतीय जनताले माग्न थाले नरेन्द्र मोदीको राजीनामा। रवि लामिछानेले बोलाए सचिवालय बैठक, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा आज 3 बजे बस्नेछ बैठक। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाह टाइम म्यागजिनको शीर्ष 100मा पर्दा भारतीय प्रधानमन्त्री नपरेको भन्दै भारतमा विरोध भएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, हुन त टाइम म्यागजिनले विश्वका 100 प्रभावशाली नेता तथा व्यक्तित्वहरूको सूची सार्वजनिक गरेको आज एक साता भइसकेको छ, तर पनि यो विषय भारतमा अझै सेलाएको छैन। नेपालमा लगभग सेलाइसकेको यो विषय भारतीय मिडियाले ताजा गर्दै नरेन्द्र मोदी शीर्ष 100मा नपरेको भन्दै सर्वत्र विरोध भएको छ। मोदीको कार्यक्षमतामाथि प्रश्न उठाउँदै भारतीय जनताहरूले नरेन्द्र मोदीको राजीनामासम्म मागेका छन्। सानो देश नेपालका प्रधानमन्त्री प्रधानमन्त्री बनेको एक सातामै विश्वका प्रभावशाली नेताको सूचीमा पर्ने, तर भारत जस्तो विशाल अर्थतन्त्र र विशाल जनसङ्ख्या भएको देशको प्रधानमन्त्री किन नपर्ने भन्दै उनीहरूले मोदीको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। यो सुन्नुहोस् भारतीय मिडिया तथा कन्टेन्ट क्रिएटरहरूले बालेनको प्रशंसा गर्दै मोदीको बारेमा दिएको अभिव्यक्ति।
70 साल के हमारे मोदी जी ये काम नहीं कर पाए, 35 साल के बालेन शाह ने वो कारनामा कर दिया है जिसकी चर्चा पूरे दुनिया में हो रही है। इन्होंने आदेश दिया है कि नेपाल में सारे प्राइवेट स्कूल बंद होंगे और जितने भी आम हो चाहे खास हो, नेता हो, मंत्री हो, संतरी हो, किसी का भी बच्चा हो, एक समान बैठ के सरकारी स्कूल में पढ़ाई करेंगे।
भारत के पड़ोसी मुल्क नेपाल में नए नए प्रधानमंत्री बने, सिर्फ 35 साल के। देखिए क्या एक्सन ले रहे हैं। बालेन का ताबड़तोड़ एक्सन चल रहा है।
त्यस्तै मन्त्री तथा प्रधानमन्त्रीलाई सरकारी खर्चमा आइफोन बाँडेको भन्दै सम्प्रेषण भएको समाचार झुटो भएको बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले बताएका छन्। रातोपाटी अनलाइन लगायतका केही मेन स्ट्रिम मिडियाहरूले उक्त समाचार सम्प्रेषण गरेपछि सामाजिक सञ्जालमा यसको सर्वत्र विरोध भएको थियो। युवा पुस्ताहरूले मन्त्रालय सम्हालेको यस परिप्रेक्ष्यमा पनि पुराना राजनीतिक दलका नेताहरूले जस्तै ल्यापटप, मोबाइल किन बाँड्नु पर्यो भन्दै प्रश्न उठाइएको थियो। सर्वत्र प्रश्न उठेपछि त्यसलाई स्पष्ट पार्दै बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले मन्त्रीहरूले कुनै पनि सरकारी कोषबाट आइफोन नलिएको बताएका छन्। त्यस्तै दल निकटका विद्यार्थी संगठनलाई छुट्टै कोठा उपलब्ध नगराउन सरकारले क्याम्पस प्रशासनलाई निर्देशन दिएको छ। विद्यार्थी संगठनको नाममा दलको झोला बोक्ने, प्राध्यापक थर्काउने, ठेक्कापट्टा गर्ने, गुन्डागर्दी गर्ने, सडकमा आगजनी गर्ने कार्यमा विद्यार्थीहरूको संलग्नता बढ्दै गएपछि बालेन नेतृत्वको सरकारले विद्यार्थी संगठन खारेज गर्ने तयारी गरिरहँदा क्याम्पस प्रशासनलाई कडा निर्देशन दिएको हो। विशेष गरी एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाका विद्यार्थीहरूले सडकमा टायर बाल्नेदेखि प्राध्यापक थर्काउने र ठेक्कापट्टा हात पार्न गुन्डागर्दी समेत गर्ने गरेको तथ्य खुलेपछि बालेन नेतृत्वको सरकारले दल निकटका विद्यार्थी संगठन खारेज गर्ने तयारी गरिरहेको छ। सोही कारण क्याम्पस प्रशासनलाई कडा निर्देशन दिँदै अब उपरान्त विद्यार्थी संगठनले प्रयोग गर्दै आएको कोठा खाली गर्नु र थप कोठा उपलब्ध नगराउनु भन्दै कडा निर्देशन दिएको छ।
त्यस्तै त्रिभुवन विश्वविद्यालयको हजारौं रोपनी जग्गामाथि बर्मलुट मचाएर राजनीतिक संरक्षण पाएकाहरूलाई सरकारले कडा निर्देशन दिएको छ। सरकारी जग्गा कब्जा गर्दै होटल, क्याटरिङ तथा विभिन्न क्षेत्रमा लगानी गरेका व्यवसायीहरूलाई कडा निर्देशन दिँदै 2 महिनाभित्र जग्गा खाली गर्न सरकारले निर्देशन दिएको छ। यस अगाडिका शिक्षा मन्त्री महावीर पुनले पनि यही गर्ने तयारी गरिरहँदा प्रधानमन्त्री सुशीला कार्कीले सहयोग नगरेपछि उनी चुनावमा होमिएका थिए। महावीर पुनले यसबारेमा स्पष्ट पार्दै भनेका छन्, म शिक्षा मन्त्री हुँदा पनि यो काम गर्न खोजेको थिएँ। तत्कालीन प्रधानमन्त्रीबाटै सहयोग नभएपछि रिस उठेर चुनाव लड्न हिँडेको हुँ। यो सरकारले यस्तो कार्य गर्छ भन्ने मेरो पूर्ण समर्थन रहनेछ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। जेनजी हत्याको आरोपमा पक्राउ परेर 13 दिनसम्म प्रहरी हिरासतमा रहेका ओलीको पित्तथैलीमा पत्थरी देखिएपछि अस्पतालमै सोही समयमा अपरेसन गरिएको थियो। अदालतले रिहा गर्न आदेश दिएपछि केही दिन अस्पतालमै बसेका ओली पित्तथैलीको अपरेसन सफलताका साथ सम्पन्न भएपछि अस्पतालले डिस्चार्ज गरेका कारण हिजो साँझ घर फर्किएका हुन्। यता एमाले भित्र चलिरहेको पार्टी पुनर्गठनको विषयमा पनि ओलीले अस्पतालबाटै चिन्ता र चासो व्यक्त गरेका थिए। आफू बिरामी भएको अवस्थामा र राज्यले आफूमाथि धरपकड गरेको अवस्थामा पार्टी पुनर्गठनको हल्ला चलाउँदै घेराबन्दी गरिएको भन्दै ओली अस्पतालबाटै आक्रोशित बनेका थिए। विशेष गरी विद्या भण्डारी पक्षले ओलीलाई अध्यक्षबाट हटाएर पार्टी पुनर्गठन गर्ने तयारी गरिरहेको छ। यसैप्रति इङ्गित गर्दै ओलीले अस्पतालबाटै कडा निर्देशन समेत दिएका थिए। पार्टी पुनर्गठनको हल्ला चल्दै जाँदा घेराबन्दी बढ्दै गएपछि एमाले अध्यक्ष ओलीले अस्पतालबाटै वाम एकताको कार्ड समेत फ्याँकेका थिए। 2074को निर्वाचनमा वाम एकता गर्दै जनतालाई धोका दिइसकेका कम्युनिस्टहरूले पुनः वाम एकता गर्न खोजेको भन्दै सामाजिक सञ्जालमा विरोध भइरहँदा यसलाई ओलीले आफूमाथि भइरहेको घेराबन्दी टार्नका लागि कार्ड फ्याँकेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। त्यस्तै विवादित मेडिकल व्यवसायीका रूपमा चिनिएका दुर्गा प्रसाई फेरि सलबलाउन थालेका छन्। बाले नेतृत्वको सरकार बनेको एक महिना पनि नपुग्दै देश र जनताको पक्षमा राम्रा कामहरू गरिरहेको यस अवस्थामा समेत दुर्गा प्रसाईले बालेन सरकारलाई अमेरिकी दलालको संज्ञा दिँदै आन्दोलनमा जुट्नुपर्ने बताएका छन्। विशेष गरी मध्यपूर्वमा चलेको लडाईँका कारण इन्धनको मूल्य बढ्दै गएको प्रति इङ्गित गर्दै दुर्गा प्रसाईले अमेरिकी दलाल सरकारले तेलको मूल्य बढाएको भन्दै यसको विरोध गर्नुपर्ने बताएका थिए। यदि सरकारले तेलको मूल्य समायोजन नगरेको खण्डमा एक साताभित्र विशाल आन्दोलन गर्ने समेत दुर्गा प्रसाईले चेतावनी दिएका छन्। त्यस्तै बालेन शाह र रवि लामिछानेबीच फाटो लिएर आउने काम मुख्य गरी मिडिया क्षेत्रबाट भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री समीक्षा बास्कोटाले बताएकी छन्। मिडियामा आएको समाचारका बारेमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेलाई जिज्ञासा गर्दा मिडियामा यस्ता चर्चा चलिरहन्छन्, मिडियामै सेलाउँछन् भन्ने अभिव्यक्ति दिनुभएको छ भन्दै उनले रवि र बालेनबीच फाटो आएको समाचारमा मिथ्या भएको बताएकी छन्। उनले भनेकी छन्, सभापति र प्रधानमन्त्रीबीच त्यस्तो मनमुटाव केही छैन, मिडियामा आएको मनमुटाव हो, मिडियामै सेलाउँछ, किनकि मिडियालाई हेडलाइन चाहिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज 3 बजे बस्ने गरी पार्टीको सचिवालय बैठक बोलाएका छन्। विभिन्न समितिहरू गठन गर्नुपर्ने भएकाले सभापति रवि लामिछानेको सभापतित्वमा बस्ने गरी 3 बजेका लागि पार्टीको बैठक केन्द्रीय कार्यालय घण्टीघरमा बोलाइएको छ।